दर्शक महानुभावहरू नमस्कार, म डाक्टर धिताल। आज म जुम्ला जिल्लाको सिजा गाउँपालिकाको वडा नम्बर 3 मा छु। अनन्तराम धिताल, जसले सिजामा एउटा अचम्मको काम गर्नुभयो र उहाँका नातिहरूसँग कुरा गर्ने क्रममा आज म उहाँका दुईटा छोरा गङ्गाराम धिताल र देवनाथ धिताल, मैले गङ्गाराम धितालका छोराहरूसँग कुरा गरेँ र अहिले म चाहिँ बाजे देवनाथ धितालका छोरा, जसले लामो समयदेखि समाजको सेवा गर्नुभएको छ र मुखिया भएर यो क्षेत्रमा एउटा नाम राख्ने काम गर्नुभएको छ, उहाँसँग कुराकानीका क्रममा छु। कान्छो बुवा, हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
हजुर लामो समयदेखि यो क्षेत्र, यो दरामा राम्रो सेवा गर्नुभयो र तपाईँको बाजे अनन्तराम धिताल, जसले भुर्केडेलदेखि तलको सिजालाई त्यतिखेरको 15-20लाई नगदे बालीहरूलाई बचाउनका लागि सर्वसाधारणलाई आफ्नो जीवनको आहुति दिन तयार हुनुभयो। अनन्तराम धितालको बारेमा बताइदिनु न।
हाम्रो बाजे अनन्तराम धिताल भन्ने एउटा पृथ्वीनारायण शाह जस्तै जन्मनु भएर रहेछ भन्ने कुरा उहाँले गरेको प्रमाणहरूबाट प्रष्टै देख्न आउँछ। जस्तै पृथ्वीनारायण शाहले 22 24 राज्यहरूलाई एकीकरण बनाएर सिङ्गो नेपाल देश बनाउनु भयो, त्यस्तै शक्ति भएका नै हाम्रो बाजे अनन्तराम धिताल जन्मनु भएको रहेछ। त्यो कुरो आज हामीले त्यो प्रमाणबाट देख्यौँ कि प्रत्यक्ष। ती प्रमाणहरू पनि कस्ता छन् भनेपछि तत्काल राणा शासनको पालामा तीन सरकार भन्ने थियो, श्री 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 तीन सरकार।
श्री तीन, श्री तीन सरकार।
अब त्यसपछि राणा शासनको 2007 साल अन्त्य भइसकेपछि श्री पाँचको सरकार राज्यको, त्यतिखेर श्री पाँचको सरकार भइसकेपछि अब हाम्रो यो 22 पाखा जुम्ला, 22 पाखा जुम्लामा 18 दरा छन्। त्यतिखेर 18 दरा भएको ठाउँ त्यो 577 गाउँ छन्। त्यो 577 गाउँमा 927 मुखिया भयो रहेछन् तत्काल त्यतिखेर के। ती 927 मुखियाको अधिकार कस्तो रहेछ भनेपछि जतिको मालपोत कार्यालयको अधिकार थियो तत्काल, त्यतिखेर नै त्योभन्दा एउटा गाउँको रेखदेख गर्ने अनि गाउँको ठेकथिति गर्ने दराको गाउँको त्यतिखेर तत्कालका मुखिया र हाम्रो बाजेले त जिम्वाल भन्थे, तराईतिर जमिदार, त्यो जमिदारले त्यतिखेर अब त्यो मालपोत उठाउने अर्को गर्ने काम तराईतिर रहेछ।
हो।
भनेपछि पहाडमा त्यतिखेर गाउँबाट राइतीहरूबाट मालपोत उठाउने, गाउँलेबाट त्यो मालपोत उठाएर जुन अब आफ्नो जिल्लाको मालपोत कार्यालयमा बुझाउने। त्यतिखेरको कानुन पनि कस्तो रहेछ भनेपछि जो अब त्यो गाउँको तालुकदार मुखिया छ होइन, त्यो अब गाउँमा कसैको अपुताली पऱ्यो अरे, सन्तान भएन, अब सन्तान नहुँदाखेरि अब त्यो उसको सम्पत्ति त्यतिखेरको तत्कालको कानुन उसको सम्पत्ति त्यो गाउँको मुखियाले तालुदारले जसलाई पुजनी गरे पनि उसले पाउँछ।
पाउनु है।
त्यो अधिकार, त्यो कानुन, त्यो कानुनको किताब अहिलेसम्म मसँग यथावतै छ, म अहिले देखाउन सक्छु। अनि त्यो हाम्रो बाजेको चलन बाना के रहेछ भनेपछि त्यो जसको सागपट्टि जसको सन्तानको अपुताली पऱ्यो, त्यो त्यतिखेर कानुन त मुखिया तालुदार मुखियाले त जसलाई पूजनी गरे पनि हुने, जसलाई दिए पनि हुने क्या, त्यो नगर्ने, जसको सम्पत्ति अपुताली पऱ्यो अथवा उसैको हकदारलाई कायम गरिदिने,
हुने। जसको हो त्यसैको हकदारहरूलाई दिने।
उसैलाई कायम गरिदिने, एउटा त्यो सिद्धान्त रहेछ बाजेको। एउटा सिद्धान्त भनेपछि आफू मरिमेटेर पनि जनताको दुःख देख्न नसक्ने, कसैले जनताप्रति अन्याय अत्याचार गरेमा पनि उसको विरुद्ध आफू लड्ने, एकदम दयालु।
दयालु रहेछ।
हाटसिजा गाउँ, लुड्कु गाउँमा, लुड्कुमा त्यो कालु पाध्ये र शङ्कर पाध्ये भन्ने हाम्रा बाजे जस्तै जन्मिया रहेछन् क्या तिनीहरू पनि, र बाजेसँग लडाकु उनी तिनी हुन्। अब त्यतिखेर के रहेछ भने चाहिँ हामी यो अहिलेको कालीकोट जिल्लाको सिमाना पाथर खोलादेखि उत्तर, अब हाटसिजै भनौँ देखि दक्षिण प्रत्येक गाउँका मानिसहरू त्यतिखेर यो गुरु चन्द्रनाथ, जुम्ला बजारको चन्द्रनाथ देवतालाई नमानेर हामी कनिका सुन्दरीलाई मान्ने चलन रहेछ त्यतिखेर। कनिका सुन्दरी भगवती मान्दाखेरि अब त्यहाँ चैत्री दसैँ, त्यो चैत्री दसैँमा राँगाहरू बलि दिने एकपटक, र अनि यो असोज, कहिले असोजमा पर्छ कहिले कार्तिकमा पर्छ बडा दसैँ,
कहिले कार्तिकमा पर्छ हो, बढाइदशैँ।
यो दुई पटक राँगाहरूको बलि दिने प्रथा रहेछ। त्यो प्रथा अहिलेसम्म कायमै छ छँदा त।
आहा।
त्यो राँगाहरू बलि दिँदाखेरिमा अब जस्तै अब आफ्नो इच्छा अनुसारले पुज्छन् नि मान्छे देवताको स्थानमा भगवतीलाई।
पक्का।
त्यहाँका अब त्यो लुड्कु र हाटसिजाका त्यो दुई गाउँका मान्छेहरूको बहुत अत्याचार रहेछ क्या, धेरै अत्याचार। कस्तो अत्याचार रहेछ, ती बलि दिएका ती भगवती कनिका सुन्दरीलाई बलि दिएका राँगाहरू छाडा गरिदिने, त्यो खेदुवा ल्याइदिने। जस्तै अब चैते अष्टमी त अब वैशाखमा पर्छ कहिले होइन, अब वैशाखमा त हाम्रो अब आजभोलि त अब जौ त्यो पारी अब पसाइसक्यो, हेर्नुहोस् त पसाइसकिएको छ।
पर्छ। आहा। हो।
त्यो भर्खर पसाएका भर्खर पाक्न लागेका जौ त्यतिखेर अब जिउलामा गहुँ बोक्ने त चलन थिएन, जौ बोक्ने चलन रहेछ, अहिले पनि यथावतै छ।
थिएन। अँ, अँ।
त्यो पुरै त्यो प्रत्येक गाउँको जिउलामा त्यो राँगाहरू खेदेर होइन लखेटै ल्याएर त्यो सारा त्यो जनताका त्यो वैशाखमा जौको बाली नोक्सान गरिदिने, अनि बडा दसैँमा असोजमा त धान पाकिहाल्छ नि,
हो।
असोजमा धान पाकिसकेपछि अनि असोजको बडा दसैँमा पनि त्यही चाला हो। ती राँगा कहाँसम्म पुग्छन् र कहाँसम्म तिनले तिराउने भने त्यसम्मका जनताले को बाली नाली सब नोक्सान बनाएर खत्तम बनाइदिने त्यो चलन रहेछ। त्यो दुईवटा गाउँको माथिबाट खेदुवा गरेर ल्याउने, फेरि त्यो राँगा खेदुवा गरेर मान्छेको पनि त्यहाँ त्यो ताँदो लाग्ने रहेछ क्या
राँगाको पछि पछि हान्दै आउने भयो।
पछि पछि। र त्यो अत्याचार चाहिँ बाजे अनन्तरामले सहन सकेन। अब भगवतीको स्थानमा पूजा गर्ने राँगा बोकाहरू त्यो भगवतीकै थानमा त बलि दिए भइहाल्थ्यो।
दिन भइहाल्यो।
त्यो सारा सारा त्यो दुनियाँभरिको गाउँ गाउँको त्यो बाली यता चैत वैशाखमा जौको बाली नोक्सान गर्ने, असोज कार्तिकमा धानको बाली नोक्सान गर्ने।
धानको बाली नोक्सान
मान्छेले अब रोएर धोएर हुँदो नहुँदो गरेर लगाएको बाली, अब अहिले त जनता यस्ता छन् भने होइन यो ठाउँका, अब त्यतिखेरको त अब कुरै नगर।
बाली।
त्यो गर्दाखेरि त्यो अत्याचारलाई सहन नसकेर अब एक अनन्तरामको जौँ बाली र एक अनन्तरामका धान बाली नोक्सान गरेका थिएन ती राँगाहरूले, सबै जनताको नोक्सान गरेका थियो।
थिएन।
सबै नोक्सान गरे उनलाई त्यो के आपत्ति थियो?
अँ।
र त्यो अन्याय सहन सकेनन् कि बाजे। मुद्दा पर्यो, मुद्दा गरे फेरि जुम्ला सदरमुकाम गर्दाखेरि जुम्ला यो गौडा यहाँकाले हरायो बाजे अनन्तराम। हराउँदाखेरि त्यतिखेरको अपिल हुने डोटी रहेछ। फेरि डोटीमा गएर बाजे अपिल गर्नु।
अपिल गर्नु।
अब एक साल भयो दुई साल भयो सहने कुरा हुन्छ, हर साल त्यस्तै गरेपछि अन्तिममा के गरेछन् भनेपछि गोरा हाम्रो गाउँमा बडा महासुरो एउटा जयवीरे दबाई भन्ने पनि रहेछ, जन्मिया रहेछन्। यही भैँसाउडा भन्ने ठाउँको उतापट्टि लुदु जिउलामा, ए जयवीरे तँ यो सिजालले त्यो लखेट ल्याएका राँगाहरूको त्यो खुट्टा छेकेर त्यहीँनिर ऊ ढाल्न सक्छस्? तपाईँको भन्नुहुन्छ भने म छेकिदिन्छु। माथिबाट अब त्यही बेला भैँसा गौँडो त साह्रै, अब भैँसा गौँडो भन्ने त त्यो नामी गौँडो हो क्या त्यो।
गौँडो
अब अहिले त अब मोटर सोटर गाडी सब चल्ने बनाइसके सरकारले गर्दा, सरकार विकासले भयो अहिले।
सब चल्ने बनाइसक्यो।
त्यहीँनिर त्यो जयवीर दमाईले त्यो राँगा ऊ छेकिदिएछ, चारै खुट्टा छेकेर त्यहीँनिर फालेपछि त्यो विवाद सुरु भयो, झगडा भयो। अब त्यतिखेर अब राँगाको मासु खाने त अब यो दलितहरू हुन्। अनि त्यो सारा त्यो हाम्रो गोरा दमाईले लगेर त्यो राँगो लगेर खाए।
लगेर गयो, लगेर गयो।
त्यहीँबाटै यो त्यो मुद्दाको सुरु भयो कि त्यो हाट सिजाल र लुटकालसँग त्यो मुद्दाको सुरुवात त्यहीँबाटै भएको भएछ क्या।
हो।
भएछ र पछि बाजेले अब जुम्ला गौडा त्यतिखेर अदालत हुँदो र त्यो गौडा गएर जुम्ला त्यतिखेर बडा हाकिम भन्ने चलन रहेछ त्यो। अहिले हाकिम साहब भन्न, त्यतिखेर बडा हाकिम, बडा हाकिम भन्ने त्यो जिल्लाको अब राजै राजा उतिखेर।
राजा राजा।
त्यो जुम्ला गौडाले बाजेलाई यो फलानु ना के अरे पाथर खोलादेखि लिएर हाट सिजासम्मका यो बाली नाली यसरी नोक्सान बनाउने, यस्तो छाडा रागा गर्ने भनेर अब सबै कुरा जनताको दुःख
बुझ्नुभयो।
दर्शाएर त्यो प्रस्ट्याएर उजुर गर्नुभएछ। पछि जुम्ला गौडाले बाजेलाई हराएछ। त्यहाँबाट डोटी उतिखेरको अब हाम्रो त्यो जुम्ला जिल्लाको ऊ भने त्यहीँ डोटी रहेछ क्या अपिल हुने ठाउँ। त्यहाँ गएर अपिल गर्नुभएछ। अपिल गरिसकेपछि डोटीले बाजेलाई जो त्यो 14 हातको फैसला छ नि, त्यो नाप्दाखेरि 14 हात छ, मैले नापेको छु, जित्नुभयो बाजेले।
जिताइदियो।
जित्दाखेरि के निर्णय गरेछ भनेपछि पाथर खोलादेखि भुर्काडेलसम्मका जनताले कनका सुन्दरी भगवती नमान्नु, चन्ननाथ मान्नु। बाजेले त्यहाँ नभने चन्ननाथ मान्ने भनेको थिएँ नि उजुरमा, पछि चन्ननाथ मान्ने भए। तर त्यतिखेर अब घोडेङ्गा यो खत्री परिवारमा त्यो रणबहादुर खत्री भन्ने पनि मान्छे अलि भलार्ने रहेछन् क्या। त्यतिखेर बाजे अनन्तराम उनीसँग गएर सोधेछन्, ए रणबहादुर खत्री के गर्छौ त तिमी? अब मैले त भुर्केडिल अब साँध पर्ने भयो, भएपछि तिमी यो हाट सिजाका तिमी पुच्छर हुने हो कि? त्यतिखेर अब त्यो जासदै तली जास अरू त्यो
डिग्रा।
डिग्रा भन्ने गाउँ छ, त्यो डिग्रा गाउँको तलबाट छ भुर्केडिल भन्ने रानीज्यूलाको भिट्टो भन्ने होला।
अँ, अँ, हिट्टो।
पछि रणबहादुर खत्रीले के भनेछन् भनेपछि जिम्वाल साहब भनेछन् बाजेलाई के, तपाईँले अब यो यत्रो जनताको दुख पिर सहन नसकेर तपाईँले उजुर गर्नुभयो, जित्नुभयो र अब यी राँगा बोकाहरू पनि यी छाडा किसिमले नहुने भए म यो 15-20को शिर हुन्छु, सिजाको पुच्छर हुन्छु।
उम्, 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 उम्,
त्यही रणबहादुर खत्रीले भनेछ घोड्याङ्गा
उम्, हो।
भन्दाखेरि पछि त्यो अब त्यो घोड्याङ्गादेखि पर घोड्याङ खोलो भन्नान्, घोड्याङ खोलाबाट पर त्यो अहिले त्यो क्याम्पस छ, त्यो क्याम्पसको नजिकै त्यो डिग्रा काँटै भन्ने गाउँ छ, सानो सानो गाउँ छ।
उम्, अँ, काँटै। उम्, उम्, गाउँ छ, हो।
त्यो काँटै गाउँको सिधै तलबाट त्यो अग्लो भिट्टो छ, त्यही अब त्यो यता रानी जिउलो, यता माथिमै त्यो अरू त्यो अग्लो जिउलो छ क्या, त्यो जिउला नाम के मलाई थाहा छैन।
उम्, उम्,
त्यो तल्लो जिउलो भने रानी जिउलो हो।
ए, अँ,
त्यो रानी जिउलाको माथि भिट्टामा त्यो भुर्के डिल भन्ने त्यही रहेछ। त्यो त्यही सादा लिएर भुर्के डिल माथिका त्यो कनिका सुन्दरी मान्ने, कनिका सुन्दरी भगवती मान्ने, भुर्के डिल त्यही तल र पात्र खोलादेखि माथिका चन्द्रनाथ मान्ने भन्ने त्यो फैसलामा उल्लेख गरिएको छ।
अँ, अनि तलकाले चाहिँ? अँ, उम्, उम्,
त्यो चन्द्रनाथ देवता मान्दाखेरिमा 6 पैसा दिनुपर्ने रहेछ त्यतिखेर।
उम्, उम्,
जोगीहरू आउँथे पैसा उठाउन प्रत्येक गाउँमा
उम्, अँ, आहा,
आएर 6 6 एक घरको 6 पैसाका दरले
दिनु पर्थ्यो।
दिनुपर्ने चन्दननाथ देवतालाई अक्षता एक मुठी होस् चाहे माना होस् चामल दिनुपर्ने, अनि 6 पैसा दिएर ती जोगीहरू लिन्थे।
दिनुपर्ने।
त्यो चलन त अब त्यतिखेर 6 पैसा, अब बाजे अन्तरामको पाला पनि 6 पैसा थियो रहेछ। त्यसपछि अब अनन्तराम बाजे बितिसकेपछि अब जेठाबा त्यो पारी पर्वेको अंशमा जेठाबा गङ्गाराम धिताल पर्वेको अंश आचार्य त्यहाँ भर्ना भइसकेपछि त्यहाँ भर्ना भएका हुँदाखेरि अब कान्छा नत्र जेठाबाले गङ्गाराम धितालले तालुदारी पाउनु पर्नेमा त्यो कारणले त्यतिखेर अब त्यो अक्राको अंशमा भर्ना भएपछि नहुने भए हुनाले यहाँका तालुकदार यो आचार्य लिङ्ग र धिताल लिङ्गका तालुकदार बाबा त्यो गोमान सिंह कान्छा छोरा देवनाथ
कान्छा छोरा अनन्तरामको धितालको कान्छा छोरा।
कान्छा छोरा जेठा गङ्गाराम भयो, कान्छा भाइ देवनाथको नाममा तालुकदारी बहाली भएछ। देवनाथ धितालको पालामा पनि तालुकदारी काम गर्दाखेरि त्यही 6 पैसा उठाउन आउँथे जोगी। त्यतिखेर अब हामी अलिकति जान्ने पनि अलि उमेर भएको थियो, त्यही 6 पैसा आउँथे जोगीहरू, आएर थाना बस्ने, देउताको थानमा बस्ने, आएर सबै गाउँलेले।
भग्नुभयो।
अब त्यतिखेर कोही गाउँले 6 पैसा पनि नपाउने, त्यो कस्तो जमाना हो, 6 पैसा। त्यो 6 पैसा नपाउँदाखेरिमा त्यो अब त्यो बाजे पाला बाजेले हालिदिने, कोही गाउँबाट पछि दियो होला अथवा कोही दिँदा होला, कोही दिएन, आफूबाट हालेर त्यो पैसा पठाइदिने।
पठाइदिए।
त्यसपछि बाबा अब देवनाथ धिताल स्वर्गीय भइसकेपछि 39 साल वैशाख 18 गतेको स्वर्गीय हुनुभयो। त्यसपछि यो आचार्य लिएँ र धिताल लिएको तालुकदार काम मैले गरेँ। जुम्ला मालले अब मलाई बहाली दियो, मुद्दा पर्यो नन्द प्रसाद आचार्यसँग त्यही यही तालुकदारी सम्बन्धमा। आचार्य लिएको तालुकदार म पाउने भन्ने नन्द प्रसाद अघिदेखि बाजे प्रबाजे धौला धितालका पालदेखि गरिआएको तालुकदारी दुवै गाउँको मैले पाउनुपर्छ भन्ने मेरो दाबी भयो।
दाबी।
भन्दाखेरि पछि त्यो मुद्दा पर्यो। मुद्दा पर्दाखेरि आचार्य लिएकाले हामी नन्द प्रसादलाई मान्न मन्जुर छ भनेर
भने।
उनले सर्जी गरे। अब हाम्रा गाउँका दाजुभाइले अनन्तरामको नाति देवनाथको छोरा गोमान सिंहलाई अब त्यो सर्जी गरेको सर्जी मुचुल्का लिएर त्यतिखेरका सर्जी गर्न आएका जो कृष्णबहादुर महत थिए। लिइसकेपछि मालले त्यो मुद्दा निर्णय गर्यो। कस्तो निर्णय गर्यो भनेपछि पञ्चायत पनि अलग भएको, गाविस पनि अलग भएको। अब उनीहरू बड्की गाविसतिर गए, हामी यता शनिगाउँतिर गयौँ।
गए
अब पहिले पञ्चायतकालमा त हामी यो नराकोटै पञ्चायत थियो।
जानु दुइटै गाउँको नराकोट थियो।
तपाईँको अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर नराकोट गाउँ वडा, 4 नम्बर फार्सेवाडा, 4 नम्बर वडा लुदु गाउँ र आचार्यलिङ्गको राउतबाडा मिलाएर
र राउतबाडा एउटा वडा।
5 नम्बर वडा कायम गरेको रहेछ त्यतिखेर। अनि हाम्रो धितालमा दुईवटा वडा, 6 नम्बर 7 नम्बर, यो खलारुखदेखि उतापट्टि 7 नम्बर अनि यतापट्टि 6 नम्बर।
6 नम्बर
यो हाम्रो गाउँ दुईवटा वडा रहेछ त्यतिखेर।
दुईटा वडा रहेछ है।
6 नम्बर 7 नम्बर वडा भइसकेपछि 34 सालमा हामी फाट्यौँ, विभाजन भयो पञ्चायतहरू विभाजन भयो र आचार्यलिङ्गका मान्छे बड्की गावि बड्की पञ्चायतमा, सुलेल गाउँका मानिस धापा गाउँको पञ्चायतमा गाभिए, अनि हामी धिताललिङ्गका मानिस यो शनिगाउँ पञ्चायतमा गाभिए।
धापा। शनिगाउँ।
तितर बितर भयो त्यतिखेर। त्यो फैसलामा के ल्याएको थियो, मालको फैसलामा पञ्चायत पनि अलग भएको, अनि नदी बिचमा नदी, अनि वारिपारी गाउँ अलग अलग, पहिल्यैदेखि अलग अलग जुत्ता भएको, आचार्यलिङ्गको अलग जुत्ता, धिताललिङ्गको अलग जुत्ता भए हुनाले आचार्यलिङ्गको तालुकदार नन्द प्रसादले पाउने ठहर छ, र धितालनीको तालुकी गोमानसिंह धितालले पाउने ठहर छ, अनन्तरामको नाति देवनाथको छोरा गोमान सिंहले पाउने ठहर छ भनेर मालले फैसला गर्यो। अब त्यो फैसला उप मेरो चित्त बुझेन। पुर्खाले गरिआएको काम मैले अहिले छोड्नु त भएन सोचेँ। अब त्यतिखेर यो अञ्चलाधीश कार्यालय, पहिलेको जुम्ला गौडा पछि अञ्चलाधीश कार्यालय भयो।
थियो। पछि अञ्चलाधीश कार्यालय।
त्यो जुम्ला गौडालाई काटेर नाम परिवर्तन भयो।
अञ्चल।
अब त्यो मालको अपिल अञ्चलाधीश कार्यालयमा हुने रहेछ, हुने थियो।
ए।
पछि मैले अञ्चलाधीश कार्यालयमा पुनर्विवेचन गर्ने अपिल गरेँ। त्यतिखेर अञ्चलाधीश कार्यालयले कस्तो इन्साफ गर्यो भनेपछि दर्तावाला साबिक तालुकदार मरी भागी खाली भएकोमा उसको हकवालालाई दिँदा रैती बजाउनु पर्दैन भन्ने मुलुकी ऐन जग्गा पजनीको 9 नम्बरमा उल्लेखित हुँदाहुँदै माल कार्यालय जुम्लाले गरेको इन्साफ आचार्यलिङको तालुकदार नन्द प्रसादले पाउने ठहर छ र धिताललिङको तालुकदार गोमान सिंहले पाउने ठहर छ भनी गरे बदर हुन्छ
बदर गरिदियो।
भनेर अञ्चलाधीश कार्यालयले बदर गरेर दुइटै गाउँको तालुकदारी अनि मलाई पाउने गर्यो।
आहा।
त्यो भइसकेपछि अनि नन्द प्रसादले त्यतिखेर अब त्यो सुर्खेत
अपिल गर्नुभयो।
क्षेत्रीयमा त्यहाँ गएर उनले क्षेत्रीयमा अपिल गरे।
अपिल गर्नु।
अपिल गर्दाखेरि त्यो क्षेत्रीयले के गर्यो भने त्यो मालको इन्साफलाई सदर गरिदियो, अञ्चलाधीश कार्यालयको बदर गरिदियो।
ओहो।
त्यहाँबाट के गर्यो भनेपछि यो नन्द प्रसादले त्यो बड्की देरगाउँबाट देरगाउँका ढोली ल्याएर त्यो सारा त्यो देरगाउँबाट बजाउँदै त्यो धुमधाम गरी बजाउन थाल्यो। म र गयालाल यही ठाडामै बसेका थियौँ यहीँ। त्यो पहाडीबाट बुन्नु त्यो हाम्रो घर सोझै हान्ने के बन्दुक, त्यो नगरे भए पनि मन पोल्ने थिएन कि हाम्रो त यो मेरो त यो हाम्रो यो ऊ भएन जुनी भएन भनेर पछि म सुर्खेत गएँ।
तेर्स्याएर।
सुर्खेत गएर अब क्षेत्रीयमा सबै ती कागजपत्र त्यहाँको फैसला सारियो।
प्रमाणहरू।
त्यहाँनिर उहाँलाई भेटाएँ।
भेटाउनु भयो।
ओहो धितालजी कहाँबाट आउनुभयो? यस्तै भयो, यस्तै भन्दा क्षेत्रीले मलाई हरायो, हराएर म यहाँ अब सर्वोच्चमा अपिल गर्ने भइकन आएको छु। अब वकिल मलाई थाहा छैन, केही छैन, अब कहाँ को वकिल राख्ने के गर्ने, अब म काठमाडौँ म आएको मान्छे भनेर पछि उनले के भनेपछि यो उसलाई गर्नुहोस्, दिल्ली बजारमा यो प्रकाश ओस्तीको अफिस छ, प्रकाश ओस्तीका बुवा हाम्रो जुम्लामा न्यायाधीश भएर गएका हुन्। यो दिल्ली बजार चार खाल पूर्वतिर चार खालको अफिस छ मालपोतको, ठिक चार खालको पश्चिमतिर प्रकाश ओस्ती भनेर त्यो वकिल भनेर त्यो माथि सूचना ऊ साइनबोर्ड लेखिएको छ, त्यहीँनिर गएर उनलाई राख्नुहोस्। उनले भनिसकेपछि म गएँ, त्यो खोज्दै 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 गएर भेटाएँ। भेटाइसकेपछि पछि त्यो उनले के गरे भनेपछि प्रकाश ओस्ती यहाँसम्म रौँ पालेका थिए त्यतिखेर, कालो चस्मा लगाएका, बाहिर अरू वकिल चार पाँचजना वकिल थिए, उनी भित्र एक्लै कोठामा बसेका रहेछन्। म गएँ, गएर अब त्यो उनी बाहिर बसेका वकिलले सोधे कि बाहिर कोठामा बसेका वकिलले कहाँ हो घर, के कामले आउनुभयो, प्रकाश ओस्ती कहाँ हुनुहुन्छ भनेर मैले सोधेँ। के काम छ प्रकाश ओस्तीसँग? वकिलसँग के काम हुन्छ? तिमी मुद्दा पढेपछि त्यो वकिलकोसँग सोध्ने काम हुन्छ, अरू के काम के छ र? त्यो वकिलको काम मुद्दा लेख्ने काम त हो, अरू के छ? मैले भनिसकेपछि पछि ए भित्र हुनुहुन्छ, भित्र हुनुहुन्छ, जानुहोस्। कहाँ घर, के कामले आउनुभयो भनेर सोधेँ। मेरो घर जुम्ला हो, जुम्ला मालले मलाई हरायो, त्यहाँबाट अञ्चलाधीश कार्यालयमा अपिल गरेँ, अञ्चलाधीश कार्यालयले मलाई जितायो। त्यहाँबाट मेरो विपक्षीले सुर्खेत क्षेत्रीय अदालतमा अपिल गरे, अनि क्षेत्रीय अदालत सुर्खेतले मालको इन्साफलाई सदर गर्यो। अनि त्यस पछाडि सदर गरिसकेपछि म यहाँ सर्वोच्च पछि वकिलले सोच्यो, के छ तपाईँको प्रमाण? कागजहरू देखायो। देखाइसकेपछि तपाईँ खुरुक्क घर गइहाल्नुहोस् भन्यो, यहाँ खर्च नगर्नुहोस्, काठमाडौँ किन खर्च गर्नु, यो मुद्दा लडेर तपाईँले के फाइदा हुन्छ, केही फाइदा छ तपाईँलाई, किन खर्च गर्नुहुन्छ? वकिलले त्यो भनिसकेपछि मलाई त कस्तो मन भयो भनेपछि कुराहरू साँच्चै छ, रुनु न आँट्नु जस्तो भयो क्या मेरो मन। यत्तेरी मेरो पुर्खा प्रबाजे धौला धितालका पालादेखि गरिआएको यो तालुकदारी काम अब अहिलेसम्म म फाइदाको मलाई सरोकार छैन, मलाई त इज्जतको सरोकार छ।
इज्जतको सवाल भयो।
सवाल मान्छे धनी हुन्छन्, पैसा कमाउँछन्, पैसा भन्ने चिज त रन्डीको चाकमा पनि हुन्छ, पैसा भएर मान्छे गतिलो हुँदैन। सबभन्दा इज्जत रहनुपर्छ। इज्जत छ, पैसा छैन भने पनि काम लाग्दैन। सबभन्दा ठुलो इज्जतमा बस्नुपर्छ। पैसा भन्ने चिज त धन सम्पत्ति भन्ने चिज कसैसँग बढी हुन्छ, कसैसँग कम हुन्छ, त्यो केही मतलब होइन।
कम।
वकिल साहब भने त्यो भन्नुभयो, मेरो लागि भन्नुभयो ठिकै हो। काठमाडौँ आउनु जानु खर्च तपाईँको वकिलको खर्च भयो, अब अड्डा अदालतमा पनि खर्च लाग्ने हो, लेखाउने चढाउने, त्यो मेरो लागि भन्नुभयो ठिक छ। मलाई त्यो फाइदासँग मलाई सवाल छैन। म मेरो पुर्खाको इज्जतको लागि म काठमाडौँ आएँ, सर्वोच्चमा आएँ, मलाई पैसाको सरोकार छैन भनेर मैले भन्दाखेरिमा पछि यसो गरी हेऱ्यो, तपाईँ ठिक छ, तपाईँ त्यो भन्नुहुन्छ भनेपछि म लेखापट्टि गरिदिउँला, तपाईँ कागजपत्र छोडिजानुहोस्, अब आज लेख्ने मलाई छैन टाइम, अब आज राति म सबै तपाईँका प्रमाणहरू अध्ययन गर्छु, अध्ययन गरिसकेर भोलिबाट म लेख्न सुरु गर्छु, भोलि तपाईँ 10 बजे आउनु भनिसकेपछि पछि अब अहिले काठमाडौँमा त हाम्रा गाउँै छन् क्या, गाउँ पुरै
गाउँले हुनुहुन्छ।
गाउँले त्यहीँ छन्, अब विद्यार्थी त्यहीँ छ, कर्मचारी भइहाल्यो त्यहीँ छ।
त्यही छ।
अब त्यही बेला को थियो एउटा त्यो अब कहाँ बस्ने, जुम्ली गएर बस्ने ठाउँ हिमालचुल लज भन्ने थियो
थियो रहेछ।
त्यतिखेर, त्यही हिमालचुल लजमा बस्ने गरे।
बस्नु।
पछि अब भोलि त्यहाँ खाना खाइसकेपछि 10 बजे गएँ म, गएर वकिलले अब लेखापढी सुरु गरे, लेखाएँ। पछि उनले प्रश्न सोधे, मैले जवाब दिएँ। अब वकिल भन्ने चिज कस्ता हुँदो रहेछन् भनेपछि यो तिल हारो भए तेल आउँछ भन्ने उखान छ त वकिल। जस्तै अब हाम्रो डाक्टर बाबुले पनि अब वकिल पास गर्नुभएको छ, त्यो वकिलभन्दा पनि अलिकति तिल हारो भए तेल आउँछ भन्ने उखान झगडिया अलिक कडा भएपछि मात्रै त्यो वकिलले त्यो उ गर्न सक्छ, लेखापढी गर्न सक्छन् क्या।
कडा हुनु पर्यो अनि चिज आउने भयो। हो, चिज आउने भयो।
तपाईँ प्रश्न सोध्नुहुन्छ, मैले त्यो ठिक सही किसिमको जवाब दिएपछि अनि वकिललाई लेख्नु पनि सजिलो हुँदो रहेछ।
हजुर, सजिलो हुने।
लेखापढी गरेँ, मैले सबै ठिकठाक गरिसकेपछि अनि उनले आफ्नो बाइकमा राखेर अनि त्यो सर्वोच्च गएर चढायो। चढाइसकेपछि तपाईँ यहाँ तारिक बदल्न आउनुहुन्छ कि के गर्नुहुन्छ भनेर उसले मलाई सोधे वकिलले। कहाँ काठमाडौँ जुम्लाको मान्छे यहाँ तारिक बदल्न, तपाईँ नै तपाईँकै अफिसकै मान्छे उ गरिदिनुहोस्, राखिदिनुहोस् भनेर।
राखिदिनुहोस्।
ल त ठिक छ, यसो अब आज तपाईँले चढाइजानुभयो, तपाईँ घर जाँदाखेरिमा मेरो ओमा आएर अफिसमा आएर अनि वारिसनामा लेखाउँला, तपाईँ घर जानु भने। त्यतिखेर त्यो कति अब मैले वारिसनामा दिएँ, घर आउँदाखेरि गएर अफिसमा दिएँ, उनको अब खर्च सर्च लेखाउने अब चढाउने सबै दिएर बिदा भएर म आएँ। पछि सर्वोच्चले पनि मुद्दा निर्णय गर्यो, त्यो अञ्चलाधीश कार्यालयको सदर गरिदियो।
फैसला सदर गरिदियो लास्टमा।
त्यो तलै त्यो उदा टिभी राखेको खाटोमुनिबाट त्यो किताबको फाँचो, त्यो किताब लिएर जाँदा फाँचो लिएर पछि त्यो जुम्ला मालले गरेको इन्साफ र क्षेत्रीय अदालत सुर्खेतले गरेको इन्साफ बदर गरिदियो। अञ्चलाधीश कार्यालयले जुम्लाले गरेको इन्साफ सदर ठहर छ।
सदर गरिदियो,
आचार्य लिएँ र धिताल लिएको तालुदारी अनन्त रामको नाति देवनाथको छोरा गोमान सिंहले पाउने ठहर छ भनेर फैसला गर्यो।
फैसला हानिदियो।
त्यहाँबाट अब यो बुढी गाउँको तालुदारी मैले चलाएँ, कामकाज गरी आइयो। 53 सालमा 50 सालमा नापी सुरु भएपछि अहिले मैले भनेको थिएँ नि त्यो पुरानो कानुन जो अहिलेको त्यो सनदको छाप यसको छाप एउटै यही हो, यही छाप हो त्यतिखेरको कानुन क्या ऐन
एउटै रहेछ। पुरै राख्नु भएको रहेछ है।
पुरै
अन्तरामले किनेको नेपालबाट, त्यतिखेर त नेपाल भन्थ्यो नि है काठमाडौँलाई।
अन्तरामले नेपाल। त्यतिखेर एक तोला सुनको मूल्य पऱ्यो भन्नुहुन्थ्यो बाजेले।
ओहो,
लाल मोहर भन्ने यही रहेछ, रातो छाप लाल मोहर।
ए रहेछ।
यो अहिले मैले देखाएँ नि त्यो कागजहरू त्यो छाप र यो छाप एउटै हो।
प्रमाण यो मिल्छ यो।
पहिला यो कान्छा बाले राखेका रहेछन् देवनाथले, त्यसपछि अनि जेठोबाले लिएछन्, त्यो खाँदो राखेका रहेछन्, त्यो चुहिएछ चुहिएछ र यो तल त अरू अरू नोक्सान त भइरहेको छैन, अक्षर गएको छैन, तल यो कागज भने यो कागज गएको छ।
तलको गएको अक्षर गएको रहेछ, ऊ कागज चाहिँ गएछ है।
त्यतिखेर यो त्यो मुन्ना प्रसादको र मेरो त्यो मुखली तालुकी मुद्दा पनि एउटा ऊ बनिएको छ, कानुन बनाएको छ। अहिले अब कोही एक दुईजना अब रिस इबी भएका मान्छे के भन्छन् भनेपछि हामीलाई सामन्तीको सन्तान हो, शोषकको सन्तान हो भनेर भन्छन् क्या। मलाई हाँसो लाग्छ। कसरी हाँसो लाग्छ? जसले दुखी गरिब राडी टोकेहरूको सेवा गर्ने ती सामन्ती हुन्छन्। जसले रानी टोकेको सम्पत्ति लट्काउने, रानी टोकेका पैसा लट्काउने, हाम्रो बाजे एक, बाबा दुई, अहिले मेरा पालासम्म 3 पुस्तासम्म सोध्नुहोस् गाउँघर परेर यी जान्नु यी छन्। हामीले कसैलाई साह्रो गाह्रो पर्दाखेरिमा जस्तो पैसा साह्रो पऱ्यो अरे कसैलाई पैसाको काम चलाइयो, एक रुपियाँ ब्याज खाएको रेकर्ड छैन अहिलेसम्म कसैबाट पनि।
तर पनि आरोप चाहिँ लगाउने लगा।
अब आरोप त लगाउँदो रहेछ नि त। जस्तै माओवादीको 10-12 वर्षको जनयुद्धमा कैयौँ यी तालुकदार मुखियाहरूलाई कारवाही गरे माओवादीले। यही हो नुन्न प्रसादसँगको मुद्दा यो कानुन पत्रिकामा लेखिएको छ।
नेपाल कानुन पत्रिका मासिक 2049 श्रावण अङ्क 4 भाग 34 को रहेछ हैन?
यसमा हेर त बाबु, यो नुन्न प्रसाद आचार्य गोमानसिंह धिताल। अब यो त्यो मैले भनेर हुँदैन कि अब यो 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 गाउँका यो ठाउँका जनताले भन्छन् क्या, सिधा लाटा सिधा जनताले भन्छन्।
गोमानसिंह धिताल तालुकी विरुद्ध नन्द प्रसाद आचार्य।
आचार्य ए
यो मुद्दा चाहिँ तपाईँको मुद्दाको नम्बर चाहिँ 4520। यो 4520 अहिले कम्प्युटरमा हान्दा पनि यो तपाईँको आउँछ।
आउँछ
यो यही मुद्दा नम्बर हान्नुपर्छ। 4520 रहेछ मुद्दा नम्बर। कानुन पत्रिकामै प्रमाण स्वरूप राखिदिएको छ।
राख्यो
यो के हो भने नजिर बस्यो।
नजिर बस्यो।
जब जब नयाँ किसिमका नयाँ स्वभावका मुद्दाहरू फैसला हुन्छन् नि, त्यहाँ चाहिँ नजिर बस्छ।
हजुर
यो तपाईँको यो मुद्दाको केसले चाहिँ के गरायो त भन्दा एउटा नजिर बसाइदियो। र यसैका आधारमा यो एउटा के भयो त भन्दा यो एउटा आधार भयो। यसमै टेकेर त्यसपछि माथि जान सकिने बनेको। यो गाउँका लागि, तपाईँ तालुकदारका लागि त्यो एउटा मजाको कानुन चाहिँ तयार गरेछ। बिचमा धेरै ठुला उतार चढावहरू भए र पछिल्लो चरणमा अहिले आएर आचार्य लिही र धिताल लिहीका बिचमा जुन मुद्दा चल्यो, यो मुद्दा के का लागि चलेको थियो, के हो यो? अनि यो सर्वोच्चमा रिट पेस गरेको छ भने अब त्यहाँ चाहिँ यो हुनको कारण के हो?
रिट गरे।
कि यही तपाईँहरूको पहिल्यैदेखिको रेसिपी हो कि अथवा अरू कुनै नयाँ कुराहरूले यसलाई ठाउँ लियो?
यो मुद्दा पर्नको कारण के हो? आचार्य लिए र धिताल बिचको यो आचार्यले रामचन्द्र आचार्य बाबु, रामचन्द्रका छोरा लालचन्द्र, लालचन्द्रका छोरा विष्णुप्रसाद, एक विष्णुकान्त,
दुई,
दुई लक्ष्मीकान्त, तीन। यिनीहरूको पुर्खा कस्ता हुन् भनेपछि हामीसँग प्रमाण छ, मसँग अहिले म देखाउन सक्छु, फैसला छ, अनि अदालतकै फैसला छ, डोटीका फैसला छ। यी बढी त्यतिखेर त्यो सन्तानले ज्यान मारेछ क्या। त्यो ज्यान मारो केस उनले दबाउनु खोज्दाखेरिमा बाजे अनन्तरामले त्यो ज्यान मारे जस्ता केस दबाउन मिल्दैन भनेर उजुर गरे
त्यो अन्यायमा को विरुद्धमा अनन्तराम त बेसरी लाग्दा रहेछन् है।
उनीहरू उप। अरे बाजे अनन्तरामको उपदेश के छ, भनाइ कस्तो थियो अरे? बाबा र जेठबाहरू भन्नुहुन्थ्यो के, उनको भनाइ के थियो अरे, नबिराउनु नडराउनु, आफूले गल्ती गरेपछि क्षमा माग्नुपर्छ भन्थे। सानो सानो बच्चा किन नहोस्, गल्ती छ भने बच्चासँग पनि क्षमा माग्नुपर्छ। अनि आफ्नो गल्ती छैन भनेपछि कसैदेखि डराउनु हुँदैन र आफूले गल्ती गर्नु हुँदैन। उनको भनाइ के थियो भने नबिराउनु नडराउनु।
नडराउनु।
यस्तै त्यो जुम्ला बजारमा अब उतिखेरका भलार्नी कति कालु लुड्कुमा कालु उपाध्याय शङ्कर उपाध्याय भए होइन। जस्तै अब धितालनीमा हाम्रा बाजे अनन्तराम भए, अनि लाम्रा शिवनाथ, हाँकु जन्मजय उपाध्याय, जुम्ला बजारमा अदानसिंह कठायतका बाबा कालु कठायत, महत्तवाडामा जयबहादुर बैदार, तत्कालका त्यो एमपी भए मान्छे, एमपी भन्दा रहेछन् त्यतिखेर, के मान्ने हुन् कि क्या हुन्थ्यो होइन। अनि पिपल गाउँमा श्यामानन्द राइटर, अब आजभोलि त्यो पद्मराज सुब्बा भन्ने बाबुले चिन्नुभएको छ कि छैन,
नाम सुनेको छु।
ऊ पनि महान मान्छे हो। अब यिनीहरूको त्यहाँ जुम्ला बजारमा त्यतिखेर कालु कठायतको घरमा ऊ अब के कामले अब जमघट भइरहेछन् क्या त। जमघट हुँदाखेरि त्यहाँ अब सबैका मन सबैका बाना एउटै हुँदैनन्।
हुँदैन।
अनि कसैले के भनेछन् भनेपछि त्यहाँ कुरो चलेछ। अब त्यो अब हामी यहीँ बस्यौँ, अलिक गफ पनि लागेका छौँ त, त्यस्तै त हो।
छ।
अनि हाम्रा बाजे अनन्तरामले के भन्नुभएछ भनेपछि राँडी लाउनु हुँदैन, टोके दुखाउनु हुँदैन, दुखी गरिबको सेवा गर्नुपर्छ। हामी अहिले गाउँको जानमान भइसकेपछि होइन, कसैका आँसु लाग्छन्, श्राप लाग्छन्, राजा लाग्छन्, देउता लाग्छन्। अब उस्तै अब ठुलो ठालु कोही धनी त मुद्दा मामला गर्छ, अब उस्तै दुखी गरिब त देउता गर्छन् भनेका छन् क्या बाजेले। कसैले राँडी रुवाउनु हुँदैन, टोके दुखाउनु हुँदैन भन्दाखेरिमा कालु कठारले के भनेका छन्, देउता बाजी लाग्छन्। यो बुवाबाट सुनेको कुरा हुन् क्या यी, बुढो बरी कुडो सरी भन्छ नि त,
यथार्थ कुरा हो यो।
देउता बाजी लाग्छन्। लाग्ने भनेको आफ्नो दशाग्रह हो। दशाग्रह आफ्नो उल्टो छ, दशाग्रह लागेपछि आफ्नी घुँडी आफ्नी एउटा श्रीमती पनि पराह हुन्छ भनेका छन् क्या। भन्दाखेरि अब त्यो कुरो चाहिँ अब बाजेले बाबाहरूसँग गर्नुभयो, अब बाबाले अब हामीलाई सुनाए, हामीले सुन्यौँ त्यो कुरो। त्यति दया र माया भएका बाजे रहेछन् क्या।
भलाइ भएको अन्तराम। अनि कान्छो बुवा, यो अहिले पछिल्लो चरणमा जुन मुद्दा पऱ्यो नि, यसका विषयमा हामी त्यता जाउँ,
हजुर, पछिल्लो विषयमा यो अघि मैले कुरा उठाउन लागेको थिएँ, बिचमा अब उतातिर मोडियो।
हामी डाइभर्ट भयौँ।
अब यी आचार्य लिएका दुई चारजना त्यहाँ अब अघिदेखि त्यस्तै भइआएको के, अघि त्यो अरू आचार्य लिङ्गलाई दोष छैन।
छैन छैन।
जो अत्याचार गर्छन् नि उनीहरू के हुँदो रहेछ, अत्याचार गर्ने मान्छेको हामी भन्दा अरू को छ, हामी जान्ने हौँ, हामी सुन्ने हौँ, हामी धनी हौँ भन्ने हुँदो रहेछ कि।
भन्ने हुँदो रहेछ है।
जो यी अत्याचार गर्ने मान्छे अरूलाई आँखा पनि देख्छ, कोही सरकारको कानुनलाई पनि आँखा नदेख्ने रहेछ, कोही समाजलाई पनि आँखा नदेख्ने रहेछ, सरकारको कानुनलाई पनि नदेख्ने, अब गाउँका सिधा सादा जनतालाई पनि नदेख्ने हुँदो रहेछन् क्या।
नदेख्ने नदेख्ने।
यिनीहरूको भावना अहम भावना हुँदो रहेछ। त्यो मुद्दा पर्नको कारण के तिनको हाम्रो कोही झगडा पनि भएन, कुनै कुराको विवाद पनि भएको थिएन।
भएन।
जस्तै नापीकी बेला 50 सालमा अब नापी सुरु भयो जुम्ला जिल्लामा।
भयो।
सुरुमा 50 सालमा धापा गाविसमा नापी लागू भयो। सुरुमा जुम्ला जिल्लाभरिमा पहिला धापा गाविसमा नापी सुरु भयो।
सबभन्दा पहिला।
50-51मा त्यहाँ धापैमै 2 वर्ष लगायो। अनि 52मा तपाईँको बड्कीमा नापी भयो, बड्की गाविसमा। अब हामीले यो आचार लिङ्गका सबै यो आचार लिङ्गको जति पर्ने सिमाना जति हामीले यो आचार लिङ्ग बड्की गाविसमा नाप्यौँ। बड्की गाविसको त्यतिखेर अब वडा नम्बर 9 पर्छ आचार लिङ्ग, त्यहाँ नाप्यौँ हामीले, त्यही वडामा नाप्यौँ।
हो।
त्यो वडामा नापिसकेपछि अब हाम्रो यो शनि गाउँमा पर्ने सिमाना जति बाँकी रह्यो, बड्कीमा पर्ने सिमाना जति बड्की गाविसको वडा नम्बर 9 आचार्यलिङमा हामीले नाप्यौँ।
नापियो।
अरू त्यतिखेर हाम्रो अब शनि गाउँ, साबिक शनि गाउँमा सिमाना जति हो त्यो बाँकी रह्यो। बाँकी रहँदा 53 सालमा शनि गाउँमा नापी भयो।
भयो।
हुँदाखेरिमा हामीले अब 50-51मा धापाले नापिसक्यो आफ्नो सिमाना जति हो, धापा गाविसले सिमाना आफ्नो नाप्यो। 52मा बड्कीले नापिसक्यो। अब रह्यो शनि गाउँ। शनि गाउँ लास्ट 53मा नापी भयो। नापी हुँदाखेरिमा शनि गाउँमा 53 सालमा नापी हुँदाखेरि हामीले जति हो हाम्रो शनि गाउँ, गाविसको शनि गाउँ, अब हाम्रो त्यतिखेर साबिक वडा नम्बर 1 हो यो धिताल नापी अब सम्पन्न भयो।
भयो।
सम्पन्न भइसकेपछि आचार्यलिङ्गको हाम्रो केही अब त्यतिखेर विवाद, अलिकति विवाद भयो। हुँदाखेरिमा समझदारी भइसक्यो। त्यही अहिले यो लालचन्द्र आचार्यको नाति अहिले त्यो काठमाडौँ छ, जगदीश आचार्य भन्ने, त्यो हाम्रो लक्ष्मीकान्त आचार्यको छोरा। नापी सुरु भयो, अलि वाद विवाद भयो। अब त्यो उनु त्यो त्यो के अरे त्यो जगदीशको जेठा बुवा विष्णुप्रसाद आचार्य त्यतिखेर वडा अध्यक्ष थिए। वडा अध्यक्ष उनले अब सबै काम अब यो शनि गाउँकै पर्छ भनेर यी प्रमाणहरू छन् नि, उनले पनि अब कागज गरेका छन्। बड्की गाविसले पनि यो शनि गाउँको सिमाना पर्छ भनेर निर्णय गरेका छ। अब त्यो धापाले पनि यो यति एरिया बाँकी रहेको यो शनि गाउँकै भनेर धापाले निर्णय गरेका छ।
गरेको छ।
त्यो गर्दा गर्दै पनि अब यो त्यतिखेर के रहेछ भनेपछि गाविसको सिमाना विभाजन गर्दाखेरि जो हाम्रो हिमानदी गङ्गा छ, त्यो गङ्गा, यो गङ्गादेखि पारी अनि यो चोरखोला भन्ने ठाउँमा, त्यो चोरखोला चाहिँ अहिलेको त्यो कोलाचोर चोरखोला भन्छौँ हामी, त्यहाँदेखि उत्तरतिर चुलेल गाउँको सिमाना, त्यहाँदेखि दक्षिण बड्की वडा नम्बर 9को सिमाना, अनि त्यहाँदेखि उत्तर धापा गाविसको वडा नम्बर 9 चुलेल गाउँको सिमाना, अनि यता यो नदीदेखि यतातिर पूर्वतिर हाम्रो शनि गाउँ गाविसको सिमाना रहेछ, त्यो नक्सामा रहेछ।
अँ, ओ, अँ, अँ, 9। शनि सिमाना।
हामीलाई त्यतिखेर थाहा भएन। अब हाम्रो त अहिले त्यो कहाँ पुर्खा अहिलेको होइन, तपाईँको अब त्यो पुर्खौँ पुर्खा आदि आचार्यले अब त्यो गरेर चुलेल गाउँ हाम्रो गाउँका पुर्खाहरू बस्ती बसेबाट हाम्रो सिमाना त कहाँ रहेछ भनेपछि यो अहिलेको कालीकोट जिल्लाको परि जाँफे भन्ने गाउँ छ, त्यो जाँफे भन्ने गाउँको त्यो कालामारे भन्ने माथि लेक छ। त्यो कालामारे जस्तै बिष्टबडाबाट जाने बाटो, यो हाम्रो सेटीखर्क हलेखर्कबाट जाने बाटो ठ्याक्क परि मिल्छ।
जाने बाटो मिल्छ।
त्यहाँदेखि हाम्रो यता सिमाना रहेछ। हाम्रो अहिले मैले देखाएँ त्यो सनदमा छ त्यो। अब यिनीहरूको के रहेछ त्यो मैले भने त्यो अब त्यो लक्ष्मीकान्तको छोरा जगदीश अलिकति अब काठमाडौँ सर्वोच्चमा ती अब वकालत पनि गर्दा रहेछन्, वकिलको काम गर्दा रहेछन्। उनले अब त्यो पुर्खेली रिस गरेर मुद्दा हाल्न लगाएको, आफै चढाउने मुद्दा, आफै बस गर्ने। यो आइसकेपछि पछि अब म्यादसहित यो रिट निवेदनको पनि प्रतिलिपि आउँदो रहेछ सर्वोच्चबाट।
हो, त्यो प्रेषण रहेछ।
यहाँबाट सबै अब गाउँघरका दाजुभाइले भने कि अब कसलाई पठाउने काठमाडौँ प्रत्युत्तर फिराउन, पठाउनु पठाउनु अब मुखियालाई पठाउनु पर्यो, गाउँको मुखियालाई पठाउने भनेर पछि त्यतिखेर चाहिँ ओडाबाट उ गर्नु पर्दो रहेछ कि ओडाले पनि त्यो कागज निर्णय गरेर दिनु पर्दो रहेछ। ओडाले पनि हामी सर्वोच्चमा गएर अब पन्ध्र मास्टरमा गयौँ र त्यहाँ वकिलसँग, वकिल कस्ता एकदम पुराना बड्डा रहेछन्, करुणासँगको जस्तै त्यो मुद्दा परेको थियो पन्ध्र मास्टर लगायत अब हाम्रा कति 15-16 जना दाजुभाइ त्यसमा मुखिया थिए त। त्यो मुद्दा पनि बड्डाले हेरेका रहेछन्। हामी त्यहीँ गयौँ। त्यहीँ गइसकेपछि यहाँपट्टि सुरु अब सबै कुरा सोधे, त्यही यस्तै यो भन्यो। पछि तपाईँहरूको प्रमाण देखाउनुहोस् भने अनि प्रमाण देखाएर मैले अब सबै कागजपत्र त्यहाँ छन्। यो पहिले चुलेल गाईसँग पनि धौला धिताल र चुलेल गाउँका मानिसको मुद्दा परिया रहेछ कि वन सम्बन्धी।
त्यो
यो 1955 सालको त्यतिखेरको अदालतले,
यो गरेको फैसला भनौँ न होइन,
यो अदालतले गरेको फैसला।
1955 है,
हजुर नै 1955 आखाड,
असार,
आखाड असारलाई आखाड,
आखाड भन्दो रहेछ।
आखाड 9 ओदी रोज ए 3 शुभम भनेर 1955 सालमा यो धौला धिताल र चुलेल गाउँका त्यो काशीराम आचार्यसँग मुद्दा परेर यो हाम्रो सेती खरक, हले खरक, थर्पडङ्गा, थापा घर, यो कोला चौर अनि यो खाजेमूल, खाजेमूल भन्ने त्यो
खाजेमुल यहाँ लेखेको रहेछ। यो तपाईँले यो रातो लगाउनु भएको ए खाजेमुल, चोर खोला अनि थापा घर लेखेको छ।
यो वकिलले लगाएको त्यो जतिखेर हले खरक होला,
हले खरक लेखेको छ, सेती खरक यहाँ लेखेको छ।
यो सेती खरक, यो धितालीको चरीचराउ भनेर लेखिएको छ यहाँनिर।
हो, त्यही लेखेको छ।
अनि त्यो लामासिनदेखि उत्तरतिर चुलेल गाउँको चरीचराउ भनेको छ।
भनेपछि
अनि चुलेल त्यो वनको नाम पनि लेखिहाल्यो, म प्रष्टै आँखादेखि बर्बाद यही त पढिरहेको छु भनेर। अब यी फैसला यो
यो 1955 को फैसला।
हजुर त्यो चुलेल गाउँसँग पर्यो, चुलेल गाउँसँग चुलेल गाउँ त्यो धौला धितालले मुद्दा त्यो वन सम्बन्धी मुद्दाको फैसला हो त्यो। अब अहिले यो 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 त्यो वनलाई त्यहाँ हाम्रो वन भनेर उनलाई त्यो चुलेल गाउँ समेत यो उठाएर त्यही जगदीशले उठायो, उठान बैठान गरेर आफूले त्यो वकिल भएको पैसा लट्काउन आइदियो, पैसा खान आइदियो। अनि त्यो उठाएर त्यो चुलेल गाउँबाट पनि हामीले फेरि फेरि त्यो आफ्नो मुद्दा त्यो हार्छौँ भन्ने हिसाबले फेरि चुलेल गाउँलाई उठाएर पनि रिट गरायो। अनि त्यसमा पनि आफै चढाउने छ। त्यही छ त यहाँ प्रमाणै छ, यहाँ मुखा कुरा छैन, प्रमाणका कुरा हो।
यो कहिलेको हो?
यो 1985 सालको
55 पछि 85मा यो कोसँग भएको?
यो चाहिँ आचार्यलिङसँग ती उहीको त्यो जगदीश, त्यो जगदीश आचार्यका बाबा लालचन्द्र,
ए, आचार्यसँग फेरि भएछ। बाजे बाजे।
बाजे लालचन्द्र, परबाजे रामचन्द्र आचार्यसँग तिनले बाटो बन्द गरेछन् क्या। यो हाम्रो गाउँबाट अपर त्यो रातामाटा अहिले त्यो रोड काटिएको छ, त्यहाँ हुँदै त्यहाँबाट यो आचार्य गाउँको भिट्टैबाट त्यो गएर पारी घाट सोडा हुँदै भालु मारे, भालुकन्या रुख भन्ने थियो पहिला।
बाट भालुकन्या रुख बडा
हाम्रो भैँसा खरक त्यहीँ गर्थ्यौँ हामी मको।
त्यहीँ हुन्थ्यो।
अहिले उनीहरूले त्यो भैँसा त्यो सारा त्यो जग्गा नापेर, त्यो सार्वजनिक जग्गा नापेर पनि उनले कब्जा गरेछन् क्या। त्यो कब्जा गरेर अब त्यो नापेर त्यहाँबाट हाम्रो त्यो बाटो लिपि जाने, हाम्रा सारा गाई बस्तु सब लेख लिँदाखेरिमा लिने बाटो त्यही हो। त्यो बाटो पनि यो बाटो पनि यो बाटो पनि फसला यसैमा लेखिएको छ। यतातिर जाँदाखेरिमा त्यो आचार्य गाउँको सिरानबाट भएर पनि त्यही हाम्रो लिपि जाने।
जाने त्यताबाट पनि जाने,
अनि यता यो जोगी थाप्लो, यो नदेल माडु जोगी थाप्लो, यो थाप्ला हुँदै यो बाटोको पनि फसल यसैमा लेखिएको छ।
सबै लेखेको छ।
म त यही त भन्नु छु त, त्यो जम्मै यो अनन्तरामलाई आवश्यक त रहेनछ त।
रहन्छ।
अब यो बाटो त सबैले चाहियो त, वन सबैलाई चाहियो,
चाहियो चाहियो।
बाटाको लागि पनि लडेकै छन्। बाटालाई अब गाउँलाई सुविस्ता हुने काम त हो, वनको लागि पनि लडेछन् उनीहरूले। उनले गरेका अझ यो मुखा कुरा होइन भने यो प्रमाणले भन्छ क्या, प्रमाणले बोल्छ।
प्रमाण बोल्छ।
अहिले सर्वोच्च अब उसले रिट गरिसकेपछि हामीलाई त अब त्यो पुस्तौँ पुस्तादेखि हाम्रो त्यो पुर्खाहरू बस्ती बसेबाट यो लिपि अहिले हाम्रो त्यो खानेपानीको योजना छ, त्यो खानेपानीका पाइप साइप काटेर त्यो जगदीशले ऊ अर्ती उपदेश दिए हो, गएर त्यो ट्याङ्की फुटाल अनि त्यो खानेपानीका पाइप काटेर फाल भनेर उसले अब अर्ती उसले दिने। अब यहाँका यी दुई चारजना गाउँका लाडा सोझालाई उठाएर त्यतिखेर जो त्यो पाइप काट्न जो घरको मान्छे जाँदैन त्यसलाई 500 रुपियाँ जरिवाना भन्ने त्यो गर्नु कडा कानुन लगाएका छन् क्या।
व्हिप लगाए।
त्यो अर्ती जगदीशकै हो। त्यो लाउँदाखेरि त्यो खानेपानीको पाइपसँग काटेको थियो। पुर्खौँदेखि खाइआएको, पुर्खौँदेखि त्यहाँ हाम्रो घर छ नि त त्यहाँ। जस्तै हामी 6 महिना यो गाउँमा बस्छौँ भने 6 महिना त्यहाँ बस्छौँ।
बस्छौँ।
असार जेठ असार साउन भदौ असोजसम्म कार्तिकसम्म त्यहाँ बस्छौँ हामी। हाम्रो गाई त्यहीँ छन्, भेडा त्यहीँ छन्। हाम्रा त्यो चारवटा पाटनका फसल छ, 500 पाटनको फसलै छ। घोडी चराउने, भेडा चराउने। त्यतिखेर यो गाउँमा प्रत्येक घरमा भेडा रहेछन् क्या, कोही कोही घरमा खाली हुँदो होला, न त प्रत्येक घरमा भेडा रहेछन् हाम्रो गाउँमा पनि।
भेडा रहेछ।
पहिलेको उखान, जसका भेडा उसको वन, जसका छोरा उसको धन।
धन त्यो हो,
छोरा छैनन् भने त्यो सम्पत्तिले पो के गर्ने, अब पशु वस्तु छैनन् भनेपछि वनले पो के गर्ने।
के गर्ने?
त्यसमा त्यतिखेरको वकिलसँग गएर लेखापढी गऱ्यौँ। लेखापढी गर्दाखेरिमा मैले यी सबै प्रमाण देखाएँ, मैले यो प्रमाण छन् भनेर मैले देखाएँ।
प्रमाण देखाउनु भयो।
1955 त्यो सालको त्यो भयो, 1985 सालको यो भयो, यो त्यो बाटो सम्बन्धी हो, यो वन सम्बन्धी भयो। अनि त्यही बाटो सम्बन्धी अनि त्यही जगदीश वकिलका बाजेसँग, बाजे परबाजेसँगको 96 सालमा पनि मुद्दा परेछ।
96मा पऱ्यो। त्यतिखेर त को हुनुहुन्थ्यो? कस धौला त हुनुहुन्थेन होला।
अनन्तराम
अनन्तराम 2000 भनेपछि उहाँ 2002 सालमा बित्नुभयो,
96 सालमा पऱ्यो। 2 साल हो 1 साल हो,
1 सालमा बित्नुभयो।
1 सालमा
2000 सालमा हाम्रो ठुलबुवा तोयना धिताल जन्मिनुभयो, त्यसको एक वर्षपछि उहाँ बित्नुभएछ।
जन्मनुभयो।
भनेपछि त्यतिखेर पनि होइन त, नाति देखेर बित्नुभएछ।
नाति देखेर बित्नुभयो। जैन बड्डा अब अनन्तरामले तैना धिताल नाति देखेर बित्नुभयो। त्यो पनि बड्डा पनि अहिले भाग्यशाली छन् त होइन, भाग्यशाली पनि शक्तिशाली पनि सबै कुरा भरिपूर्णै छन् अहिलेसम्म।
अनि त्यसपछि काठमाडौँमा यी प्रमाण पेस गरिसकेपछि
पेस गरिसकेपछि पछि वकिलले भने क्या, ती वकिलले यो वनको सनद
आहा,
यो
कतिको रहेछ यो सनद? 2022 साल।
1983 साल
ओहो, यो 73 साल। ल हेर्नुहोस्, 73 सालको प्रमाण पनि छ।
73 भन्छु, 73 सालको यो 73 वनको
ल हेर्नुहोस्, वनले चाहिँ ट्याक्कै दिएछ। यो त पुरा छापेरै दिएको रहेछ। ए पछि ल्याउनु हो कि छापेर कि के हो?
होइन होइन, उतिखेरैको यो यो तले हालले लेखेका अक्षर यो दिन यो आँखाबाट धिताल गाउँका अनन्तराम धिताल प्रत्येक पाउने यो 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 ओदीको वरि धारा खोलो भन्ने छ, त्यहाँदेखि यता हाम्रो रहेछ।
हो? यति हामीले त्यहाँ चरण गर्न पाउने।
ओदी गाउँको वरि त्यो धारा खोलो भन्ने छ एक, त्यहाँदेखि यता।
ओहो, भनेपछि थुप्रो उ रहेछ।
अनि यो परि त्यो यो बिष्टबाडाबाट भरेङ्गा बिष्टबाडाबाट जाने बाटो र यो हाम्रो यो हलेखर सेटीखर हुँदै जाने बाटो परि त्यो बाग्रेदेखि यताको सिमाना छ हाम्रो।
भनेपछि सब प्रमाणहरू पेस गर्नुभयो हजुरले।
सब यी प्रमाणहरू पेस गरिसकेपछि पछि त्यो पछि वकिलले यो 2022 सालमा श्री 5को सरकारले आफ्नो वडाको सिमाना छुट्याउनु भनेर कानुन बनेछ के ऐन बन्दाखेरिमा 22 सालमा अब कतिले छुटे कतिले छुट्याएनन्, कोही अब लेखापढी भएका मान्छेले छुटे।
छुट्याए।
222 सालमा यो हाम्रो नराकोट पञ्चायत हुँदाखेरि अहिले मैले भने त नराकोट पञ्चायत हुँदाखेरिमा 1 नम्बर 2 नम्बर 3 नम्बर वडा नराकोट गाउँ, 4 नम्बर वडा फार्सेबाडो, अनि 5 नम्बर वडा लुदु गाउँ र आचार्यलिङको राउतपट्टि मिलाएर 5 नम्बर वडा।
नराकोट, लुदु र राउतबाट।
अनि हाम्रो गाउँ दुईवटा वडा, 6 नम्बर र 7 नम्बर नराकोट पञ्चायत छँदा। अनि 8 नम्बर आचार्यलिङ वडा नम्बर 8, अनि वडा नम्बर 9 चुलेल गाउँ
यतिको एउटा पालिका पञ्चायत, गाउँ पञ्चायत रहेछ है।
पञ्चायत गाउँ पञ्चायत।
चट्ट सानो चट्ट परेको रहेछ नि।
चट्ट अहिले पनि चट्टै परियो गाउँपालिका भयो।
भयो भयो।
अहिले पनि यतिको सुविधा भएको गाउँपालिका अन्त छैन।
अहिले छैन छैन।
जस्तै अब प्याकुडेबाडादेखि यता, भाडगाउँदेखि उता होइन भनेर बिचमा पाँचुलो पनि कस्तो रमाइलो भएको क्या, आउनु जानु पनि सुविधा भएको नराकोट बिचमा पऱ्यो त।
यता यता सबै एकै ठाउँमा झर्दियो अब। पहाड हो सुविधा भएको पऱ्यो पऱ्यो पऱ्यो
भन्ने अब त अब सिजा अहिलेको यो हिमा गाउँपालिका र अनि माथि कनिका सुन्दरी गाउँपालिकाको बिचमा यो सिजै पर्छ।
सिधै पर्छ पऱ्यो।
अब भोलि यो नगर पञ्चायत के अरे नगर गाउँपालिका हुँदाखेरिमा पनि बिचमा यहीँ सदरमुकाम यहीँ हुन्छ।
नगरपालिका हुन्छ हुन्छ हुन्छ। अब इलाकै दियो होइन भइसक्यो।
ल
अनि त्यसपछि त्यो प्रमाण पेस गरिसकेपछि
हजुर, त्यो प्रभाव पेस गरिसकेपछि यो अब यो 22 सालको पञ्चायतले छुट्याएको सिमाना पञ्चायतमा बैठक बसेर निर्णय गरेर त्यतिखेर हरिबहादुर खत्री भन्ने नराकोटका हुन्, ऊ प्रधान पञ्च रहेछन्।
सिमाना
अनि आचार्य लिएका विष्णुप्रसाद आचार्य भन्ने त्यतिखेर उपप्रधान रहेछन्, यहाँ नाम छ होइन। यी विष्णुप्रसाद आचार्य भन्ने यी ती जगदीशका जेठा बा हुन्।
जेठाबा हो।
हामीले यो कुरो पनि रिटमा लेख्यौँ, तिनीहरूको कुनै ठाउँ भएन क्या, कुनै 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 कुरामा पनि ऊ छैन।
लिखित जवाबमा तपाईँले सबै प्रक्रिया पुर्याउनु भयो।
अब त्यो हामीले रिट निवेदन प्रत्युत्तर दिइसकेपछि पछि उसले सारेछ क्या, हेऱ्यो होला जगदीशले, हेर्दाखेरिमा म हार्छु भन्ने उसले महसुस गरेछ।
भइहाल्यो नि अब यत्रो प्रमाण भएपछि त सकिएन।
त्यहाँबाट चुलेल गाउँलाई उठायो, फेरि चुलेल गाउँबाट रिट हलायो, त्यसमा पनि आफू त्यो निवेदक छ।
आहा।
चुलेल गाउँ महानवाडीलाई उठाएर फेरि अर्को यही छ, त्यो चुलेल गाउँले गरेको पनि यो रिट निवेदनको नक्कल यहीँ छ, त्यसको पनि प्रत्युत्तर गरे। अब गरिसकेपछि पछि सर्वोच्चले के हो, यो दुइटै चुलेल गाउँले दिएको र आचार्यले दिएको रिट निवेदनको एउटै, पहिले अलग अलग थियो, अलग अलग तारिक बोक्ने गरेका थियौँ, पछि सँगै गाभिदियो।
एउटै नेचर भयो त होइन, एउटै प्रक्रियाका मुद्दाहरू भयो क्या।
हजुर, सँगै गाभेर अब अहिले अस्ति कार्तिक 20 गते, कार्तिक 20 गते यो निर्णय भयो। त्यतिखेर वकिलले भनेको थिए हाम्रो माग दाबी यो रिट खारेज गरी पाऊँ भन्ने माग दाबी थियो।
थियो।
हाम्रो प्रत्युत्तर। खास इन्साफ गर्ने हो भने त रिट खारेजै हुनुपर्छ भन्ने थिए हाम्रा वकिल बुढा। एउटा कुरो उनले के गरे भनेपछि 1955 सालदेखि 2053 साल
सम्म
राणाकाल, पञ्चायतकाल, बहुदल काल,
काल काल
यो प्रजा, यी सबै कालका प्रमाणहरू अहिलेसम्म जस्ताको तस्तै, पुस्तौँ पुस्ताका प्रमाणहरू जस्ताको तस्तै राखेर अहिले यो प्रमाण पेश गर्नु भनेको त मैले आजसम्म यस्तो मान्छेको, यो गोमानसिंह दाई जस्तो मान्छे मैले भेटाइनँ भने फेरि वकिलले त्यस्तो भने क्या।
है,
तर अरू भोलि न्यायाधीशले, अब सर्वोच्चका न्यायाधीशले भोलि इन्साफ कस्तो दिन्छन्
त्यो न्यायाधीशको हातको कुरा भयो।
त्यो न्यायाधीशको अब विवेकको कुरा हो सबर। तर त्यो यस्तो यो प्रमाण जुटाउने मान्छे मैले आजसम्म भेटाइनँ। गोमानसिंह दाई, मुखिया दाई, तपाईँलाई 100को होइन 1000को होइन भने बड्डाले तपाईँलाई मेरो तर्फबाट लाखौँ लाखको धन्यवाद दिन्छु। मुद्दा हारिएला जितिएला आफ्नो ठाउँमा छ भोलि भनेर बड्डाले म धन्यवाद दिएँ।
आफ्नो ठाउँमा
दिएपछि बड्डा सबै प्रश्न सोध्ने, म उत्तर दिने, यो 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 भन्ने भए। तर मुद्दा हारेर अब ऋण निवेदन चढाएँ। उनको एउटा त्यो ऊ थियो, त्यो सर्वोच्चले आदेश गरिरहेको थियो। त्यो आदेश कस्तो थियो भनेपछि नगर्नु नगराऊ, जुन अब कुनै
रोकिदियो, न तिमीहरूले गर न चाहिँ गराउन देऊ भनेर रोकिदियो, यथास्थितिमा राखिदियो।
रोकिदियो, यतास्थितिमा राखिया थियो। अब हामीले त्यतिखेर खानेपानीका पाइपहरू यिनीहरूले उसले जगदीशले काट्न लगायो क्या, यो उसैको ऊ हो, then हो। लगाएपछि त्यतिखेर हामी अब उजुर बाजुर किन गरौँ भन्ने विचार आयो। सर्वोच्चमा मुद्दा छ, भोलि हारिने हो कि जितिने हो कि। अब अहिले त्यो सहेर हामी यो नरकोट चौकीबाट सबै फोटो खिचेका छन् चौकीका पुलिसले, त्यो पाइप काटेको, त्यो के अरे ऊ पानी ट्याङ्की जलाएको सबै फोटो खिचेर यो पुलिस यो प्रहरी चौकी नराकोटमै छ। पछि हामीले उजुर गरेनौँ। अहिले उजुर गरौँ, भोलि सर्वोच्चले के गर्छ? अब सर्वोच्चमा छँदैछ मुद्दा। अब जितायो भनेपछि हाम्रो जो छ पुर्खादेखिको सनातनै छ, हरायो भनेपछि अब के गरेर सकियो भन्ने अब हिसाबले हामी चुप्लाएर बसेका थियौँ।
सकियो।
अब अस्ति कार्तिक 20 गते अब सर्वोच्चले मुद्दा निर्णय गरेछ। निर्णय गर्दाखेरिमा उनीहरूको रिट खारेज भयो।
खारेज भयो, सकियो, त्यसो
अब हाम्रो जे माग दाबी थियो त्यो पुरा भयो।
पुरा भयो।
अब अहिले भनाइ के छ भनेपछि त्यो रिट खारेज हुँदाखेरि त्यो मुद्दा के छिनिया छिनिया के नै त्यसै यथावत छ भन्नाले अस्ति म आचार्य गएर पछि मैले त्यहाँ एक दुईजनासँग भने पहिला अब अर्थ बुझ्नुपर्छ भनेर, जुनसुकै कुराको पनि अर्थ बुझ्नु पर्यो। त्यो खारेज भन्ने अर्थ क्या हो त्यो बुझ्ने मान्छेले बुझ्छन्, नबुझ्नेले बुझ्दैन भनिया भने चाहिँ त्यही छ।
त्यो थाहा पाउनु पर्यो।
र अब यो जम्मै यो उटपटाङ्ग गर्ने त्यतिखेर यो चार पाँचजना कति दुई तिनजना थिए सर्वोच्चमा आचार्य दिदीका जागिरदार।
खारेज। आहा,
जगदीश ऊ आफू झगडिए, आफू वकिल सर्वोच्चमा बहस गर्ने
त्यो मिल्दैन फेरि।
ऊ भइए। अनि त्यस पछाडि यी गोविन्द आचार्य पनि अब त्यही सर्वोच्चमै थिए त्यतिखेर। उनीहरूसँग भेट भइआएको त्यो प्रत्युत्तर दिन जाँदाखेरि म त मलाई त्यो चासो छैन भन्दा थिए गोविन्द आचार्य, मलाई त्यो मुद्दासँग केही चासै छैन मामा भन्दा थिए मलाई। त्यसपछि अक्का ती अक्का के अरे त्यो के रामकृष्ण के भन्ने आन्थ्यो,
रामशङ्कर। रामशङ्कर।
रामशङ्कर भन्ने त्यो आचार्य नै हुन्, त्यो हाम्रो झुर दिदीका छोरा, तिनीहरूको टिकापुर पनि घर छ अहिले। त्यहीँ अहिले यहाँ फाटाफुट्ट कुरा गर्दा थिए त्यतिखेर। मामा भन्छ कुरा उनलाई उनीसँग सवाल जवाब त गरियो, ठिकै हाँसो गरियो, मजा गरियो, गफ गरियो।
हाँसो गरियो भन्नु न। अनि कान्छा बुवा, हामी अन्तर्वार्ताको अन्तमा आइपुगेका छौँ। अन्तमा यहाँले के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भनेपछि बाजे अनन्तरामको अर्थी उपदेशलाई गाउँघर अब तिमी नाति पनातिहरूले कायम राख्नुपर्छ। कसरी कायम राख्नुपर्छ? मैले अघि अब भन्दै आएँ, बाजे अनन्तरामको केही त्यो हाट सिजा र लुडुका मान्छेले त्यो जग्गा जमिनको लगाएको बाली, धान बाली, जौ बाली नोक्सान त गरेका थिएन।
थिएन।
त्यो सबै जनताको नोक्सान हुँदाखेरिमा अनन्तराम बाजेको सहनै नसक्ने ऊ भएछ। प्रत्येक गाउँका जनताको बाली नाली नोक्सान गर्नु भनेको त्यो आफ्नै सोचेछ क्या, आफ्नै नोक्सान भए जस्तो मानेछ।
हो।
त्यस कारणले के गर्नुपर्छ भनेपछि कोही गाउँमा दुखी गरिब हुन्छ, कोही अब देशमा दुखी गरिब पनि हुन्छ, कोही मान्छे हुन्छन्, अब कति साउ छन्, कति धनी छन् होइन, कति लाटा छन्, कति बाटा छन्। सकभर जुन असहायप्रति सहयोग गर्नैपर्छ। तपाईँहरू गाउँघर छोरा नातिहरूले गरिब छ भने उसको सेवा गर्नु, आफूले सकिने सम्मको, नसकिने अब भारी त उठाउन सकिँदैन, आफूबाट हुने सम्मको।
सकिँदैन।
जस्तै मान्छे तीर्थ व्रत गर्छन् नि, बाजे अनन्तराम के भन्दा थिए अरे, तीर्थ व्रत गरेर के फाइदा हुन्छ भन्दा थिए। त हाम्रो गाउँमा मान्छे तीर्थ नगर्ने व्रत नगर्ने धितालीका मान्छे भन्ने पनि सिजामा धेरै उ छ। त्यतिखेर धितालीका मान्छे तीर्थ जाँदैन व्रत गर्दैनन् भन्ने भनाइ भन्दाखेरि बाजे अनन्तराम के भन्थे अरे, तीर्थ व्रत किन गर्नु, खाना नपुग्नेलाई खाना दिनु पऱ्यो, एक रोड कोही भोको छ भने उसलाई खाना दिनु पऱ्यो, कोही नागो छ भने उसले आफ्नो सक्दो सकेको एक जोड लुगा दिनु पऱ्यो, भोकालाई खाना दिनु, नागालाई लाउन दिनु, कुनै कुरा अब कसैलाई केही सहयोग पऱ्यो, कोही लेखापढीको सहयोग पनि सहयोग गर्नुपर्छ, चाहिन्छ त होइन, कसैलाई पैसाको सहयोग पर्छ, ब्याज नखानु।
चाहियो।
त्यस्तै तपाईँहरू गाउँघर छोरा नातिहरूले उनको अर्थी उपदेशलाई कायम राख्नु। जस्तै यो गाउँमा नेपाल अधिराज्य भनौँ गाउँमै भनौँ, अब एकै बानी एउटै बानी भएका, एउटै स्वभाव भएका, एउटै व्यवहार भएका मान्छे भइदिए राडो झगडा हुने काम पनि हुँदैन थियो। अब कसैका मन कस्तै हुन्छ, कसैका मन कस्तै हुन्छ, कसैको धर्म गर्ने विचार हुन्छ भने कसैको पाप गर्ने विचार हुन्छ। जसरी हुन्छ आफ्नो पुर्खाको वचन कुरो सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने एउटा उखान छ, पुस्तौँदेखिको उखान हो।
भन्ने उखान छ।
अहिले मैले यति कुरा गरेँ, ती मैले प्रत्यक्ष त देखिनँ।
हो।
अब बाबाले गरेका कुरा बाबाले सुने, बाबाले गरेका कुरा हामीले सुन्यौँ।
र त्यसको प्रमाणका रूपमा यी कुरा बोल्ने भयो।
अब हामीले मुखले गफ गरे भए त आचार्यसँगको मुद्दा हाम्रो अर्कै बाटो हुन्थ्यो। मुखले कुरा गरे भए जो त्यसले जे जे भनेको छन् त्यो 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 मैले अघि नन्ना प्रसादसँगको आचार्यसँगको यो मुद्दा तालुकी मुद्दा पढ्दाखेरि कानुन बनिएको छ भने नि मैले यो कानुन नजिर बन्नु, हामी प्रमाणका कुरा गर्छौँ कि हामी फाल्तु कुरा गर्दैनौँ, फाल्तु कुरा गर्नु पनि हुँदैन।
कानुन भने नजिर भनेको छ।
अघि मैले भने नबिराउनु, नडराउनु, गल्ती नगर्नु, आफूले गल्ती गर्नु, यदि आफ्नो कुनै गल्ती छ भनेपछि कोही सानो बच्चा किन नहोस् उसँग हामीले माफ दे बा भन्नुपर्छ। बाबु मलाई माफ दे, मैले गल्ती गरेँ माफ देऊ भने कसैले केही गर्दैन।
केही गर्नु मान्छे सानो हुँदैन,
माफ मागे माफ दिनु, माफ माग्दै बित्तिकै मान्छे सानो पनि हुँदैन कि।
हुँदैन, हुँदैन।
जो अलि जानिकार बुद्धिजीवी मान्छे हुन्छ त्यो झुक्दा पनि झुक्छ। अब पुरा उखान छ, पुरानो उखान, त्यो धानको बालो एकदम निउडिया हुन्छ अरे, पाकेको धानको बालो एकदम यस्तो निहुरेको हुन्छ अरे। जो साउ हुन्छ नि साउ, त्यसभित्र त्यो कयार घाँस, त्यसको बालो, त्यसको पनि अब त्यो बालो धानकै जस्तो हुँदो रहेछ, पसाइसकेपछि ठाडो हुन्छ।
ठाडो हुन्छ।
त्यो धान र साउमा कयारमा त्यति फरक हुँदो रहेछ कि। फलेको वृक्ष कहाँ हो, नझुकेको कहाँ छ र।
कहाँ छ र?
हामी दिल्ली दिल्ली भन्थ्यौँ तपाईँको नाम, साना थियौँ त्यतिखेर। अब दाजुले के गरेछन् भनेपछि त्यो नागरिकतामा डाक्टर प्रसाद धिताल भनेर पछि नाम अलिकति संशोधन गरेछन्,
बदल्नुभयो।
बदलेछन्। त्यो बदल्दाखेरि अब अहिले अब तपाईँको सोचाइ हो कि के हो बाबुको, होइन, डक्टरी पास गर्नु हो,
हजुर
त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
अनि यतातिर वकालत गर्ने वकिल पनि पास गर्नुभयो,
हजुर।
त्यो हाम्रो लागि धेरै गौरवको कुरा हो, धेरै धन्यवाद छ बाबुलाई, होइन। अनि यहाँका हामी तपाईँहरूकै मुख हेरेका छौँ। यो गाउँ ठाउँका मान्छेलाई केही भोलि असुविधा, यो जिल्लाकै यो राष्ट्रकै, होइन, सेवा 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 नै धर्म हो। अघि मैले भने तीर्थव्रत गरेर धर्म हुँदैन।
हुँदैन।
जस्तै लक्ष्मीप्रसाद देवकोटाले पनि भनिरहेको छन्, देखिन्छ इस्कोन मन्दिरमा गएर।
भने
अब जुनसुकै मन्दिरमा जाँदाखेरिमा हामी त्यो ठाउँमा देवता त भेटाउँदैनौँ, मूर्ति हुन्छ।
भेटाउँदैन, भेटाउँदैन। अवश्य।
देखिन्छ इस्कोन मन्दिरमा गएर, त्यो बस्छ स्वच्छ मन आसनमा बस्छ, मनमै हुन्छ, होइन। त्यस्तै छ। अब मेरा त दिन बाइयो, अहिले 74 वर्ष भइयो, जो गर्नु थियो गरियो। यो आचार्यले र चुलेल गाउँ समूहको यो सिमाना भन्दा वकिलले बहस गर्दाखेरिमा भनेछन् माथि, मैले सुनेको कुरा, बहस गर्ने बेला त्यहाँ थिइनँ। यो को चाइनाको सिमाना हो कि इन्डियाको सिमाना हो भनेछन् क्या। श्रीमान, यो चाइनाको सिमाना हो कि यो इन्डियाको सिमाना हो? जस्तै अब पहिले 14 अञ्चल 75 जिल्ला थियो यही देशमा, अहिले 14 अञ्चल 75 जिल्लाले काटेर 7वटा प्रदेश आयो,
प्रदेश भयो, 77 जिल्ला भयो।
77 जिल्ला भयो, 75को 2 जिल्ला थपेर 77 भयो।
थप बढ्यो।
अब भोलि घट्न पनि सक्छ, बढ्न पनि सक्छ, भोलिको स्थितिले के परि आउने हो, के गर्ने हो। त्यस कारणले एउटा उखान छ, भइगे उनीहरू स्वर्ग नओढाउनु, बाइगे उनीहरू निशुल्क नजानु। त्यस कारणले कहिले सुदिन हुन्छन् कहिले कुदिन, त्यो सबैको हुन्छ। अब अहिले दिउँसो दिनमा घाम लागिरहेको छ, अब राति साँझ पर्छ।
पर्छ अवश्य।
अस्ति भए अँध्यारो थियौँ हामी, बर्ती आएन, यो कुलो बनाउने कारणले गर्दा। अब हिजो राति त अनि बर्ती आइहाल्यो,
आयो।
अनि आज बेलुका क्या हुने हो? यस हिसाबले सबै कुरा एउटा थायी र अस्थायी भन्ने हुन्छ। मुखका गफले काम लाग्दैन,
प्रमाण हुनु पर्यो।
मुखका गफ पटक्कै नगर्नु, मेरो उपदेश यही छ। सेवा गर्नुपर्छ, धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। कोही अघि भने मैले कोही खाना नपाउनेलाई, कोही परदेशी आयो त्यसलाई खाना दिए धर्म हुन्छ, कोही नङ्गा छ भने लाउन दिए धर्म हुन्छ। त्यस कारणले बाबु आफ्नो पुर्खाको अर्ती उपदेश हामीले बिर्सनु पनि हुँदैन, होइन। यही नै मेरो शुभकामना छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, यतिखेर हामी जुम्ला जिल्लाको सिजा गाउँपालिका वडा नम्बर 3 को धितालीमा छौँ र धितालीमा अनन्तराम धितालका नाति मुखिया तालुकदार गोमानसिंह धितालसँग हामीले निकै महत्त्वपूर्ण कुराकानी गर्न सक्यौँ र यतिखेर म तपाईँहरूको बिचबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।